साथीहरू, अहिले तपाईहरू प्रत्यक्ष हेर्नुभयो कि हामीहरूको कस्तो दुर्दशा छ। हामीहरू 3 दिन पहिला हामीहरूले सिडिओ कार्यालयमा 3 दिन पहिला ज्ञापन हामीले पत्र छोडेका थियौँ। 3 दिनसम्म कसैले केही फोन गरेनन्, केही गरेनन्। जब आज हाम्रो यो प्रदर्शन सुरु हुन थाल्यो, शान्तिपूर्ण प्रदर्शन सुरु हुन थाल्यो, त्यसपछि भन्नुहुन्छ तपाईहरूले पर्मिसन लिनु भएको छैन, तपाईहरूले पर्मिसन लिनु भएको छैन भन्नुभयो। तपाईहरू हेर्न सक्नुहुन्छ कि यो हामी जानकारी गराइदियौँ। तपाईँलाई यदि लागिरहेको थियो कि हामीलाई केही भन्नु छ भने तपाईँले फोन गर्न सक्नुभएको थियो, हुन्थ्यो, जसरी आज गर्नुभएको रहेछ। तर केही पनि भन्नु भएन र लास्टमा हामीहरूलाई के भनिन्छ भने तपाईँहरू यो रैली गर्न पाउनुहुन्न। हाम्रो बसलाई रोकिन्छ, हाम्रो बसलाई रोकिन्छ। के हामी आतंकवादी हो? यहाँ बम फोड्न आएछौँ, कसैलाई मार्न आएछौँ, कसैलाई गाली गर्न आएछौँ? हामीले यति स्वतन्त्रता छैन कि हामी शान्तिपूर्ण एउटा कार्यक्रम गर्न सक्छौँ भनेर। त्यही भएर शान्ति तरिकाले हाम्रो रैली जान्छ। त्यो हामी घरिघरि प्रशासनलाई भनेछौँ। प्रशासनलाई हामीले कहिले पनि उपेक्षा गरेका छैनौँ, प्रशासनको सबै कुरा मानेका छौँ। तर प्रशासन किन हामीहरूमाथि यस्तो? म क्वेसन गर्न चाहे प्रशासनसँग, किन हामीहरूमाथि यस्तो सर? हामी यो देशको के नागरिक होइनौँ? हामी विदेशी घुसपेटिया हौँ? हामीहरूलाई मात्र यस्तो गर्ने?